ड्याङ बनाएर अनि
रेडी बनाएर राख्ने, रेडी बनाएर अनि पछि यसरी यसमा एउटा अलिकति ग्याप राखेर यसरी सब मिलाएर राखौँ यहाँ। पछि काँक्रो हाल्न काम लाग्छ यो बोडी सिमीलाई, यो काँक्रोहरूलाई यति मिलाएर राखेपछि त्यहाँ आँपको पातहरू सबै लिएर आउँछ। त्यहाँ आँपको पात नझर्कन राख्ने, त्यहाँ आँपको चाहिँ मल हुन्छ, त्यहीँ हुन्छ कि। ओहो के दह्रो हाने खनाइछ त। ए साह्रो पानी परेको छैन, पानी परेपछि त्यो सुन्तलाको बोटा हान्ने पनि फेरि यता सानो यो सुन्तलाको बोटो यहाँ ल यति खनौँ। अनि त्यसपछि मजाले अलिक ड्याङस्याङ बनाएर राखौँ, अनि कहिले पानी पर्छ नि तहिले रोपौँला होइन।
के थकै लाग्यो?
तिर्खा लाग्यो,
ल ल खनौँ खनौँ अब।
खनौँ खनौँ, खन्न त परेको हो नि।
कोदाली यहाँ छ।
त्यति त हो नि, अब ड्याङस्याङ बनाउने हो।
ड्याङ बनाएर अनि
रेडी बनाएर राख्ने, रेडी बनाएर अनि पछि कुन बेला के के को बिउ पाइन्छ
रोप्ने।
रोप्ने छर्ने त्यही त हो नि।
ठिक छ ठिक छ ल मजाले
के छ अरे?
मजाले खनौँ। अलिकति भएन, अलिक गहिरो खन्नु पऱ्यो,
भएन, त्यो घर बनाउनु जखने हो र गहिरो बनाउने, घर बनाउनु जखने हो पुरा नगरौँ न भाइ, त्यो साह्रो छ।
गहिरो खन्नु पऱ्यो ल। साह्रो छ अलिक, पानी आयो भने अलि हुन्छ।
पानी आएछ भने ठिक हुन्छ। ल्यापियो खै काँक्रो र खोर्सानीको खै प्लास्टिकमा हालेर ल्या, प्लेटमा ल्याएर सजिलो हुन्थ्यो नि।
प्लास्टिकमा प्लेट होइन, त्यहाँ अहिले मोलसोल पऱ्यो भने अब हातमै ल्या।
काँक्रोको नि अब ठ्याक्क त्यहाँ एउटा सिङ्काले यसरी धर्को तान्ने है, म सिकाउँछु त्यसो गर्दा म यता बनाउँदै गर्छु। अब त्यहीँ राख्ने, अब एउटा सिङ्काले काँक्रो नि यहीँ राख्ने अहिले।
होइन यो काँक्रोको
अब यसरी धर्को बनाउने, यसरी यसरी सर धर्को बनाउने, पखन यसरी यसरी सर धर्को बनाउने, अनि यति यति ग्यापमा टक्क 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 एक एउटा एक एउटा, अनि पछि सर्लक्क उम्रिन्छ अनि हाल्ने।
कति कति हो
खै अलिकति ल्याउ त, खोर्सानी ल्याउ त।
यसलाई त्यहाँनिर
अब टक्क यसरी यसमा एउटा अलिकति ग्याप राखेर यसरी यहाँ च्याट्ट पऱ्यो, त्यो पनि डबल परेको ठाउँ यसरी निकाल्ने, झरेको यसरी निकाल्ने, यसरी ग्यापमा सर्लक्क सर्लक्क अलिकति ग्याप यसरी यसरी राख्ने, यसरी यहाँ यसरी यहाँ यसरी यसरी राख्दै आउने है।
एउटै मात्र हान्नुपर्छ हो। हस् म राख्छु धर्को, हजुरलाई हजुर टाइम छ है।
ल त्यसरी ल म यत्रो यहाँ ड्याङ बनाउनु बाँकी छु, गर्नु बाँकी सबैको बिउ राख्नु परेन।
सबैको लाइन चाहिँ बनाएर गएछु नि त।
अनि त्यसरी कहाँ हुन्छ त्यो तिमी गर्दै गर।
लसुन रोपेको हो, के गरेर हो?
मुला है, ढुक्कु सहितको मुला। अब मजाले बारीमा काम गरियो होइन, खरियो, अब मुख पनि सुक्यो।
आमामामामा खरेर आएर पुरै।
अब मजाले यो पखाल्यो, फेरि यता पनि छ अर्को है, अनुहार कति रहेछ नि यहाँ अर्को पनि छ है,
खै मुला खाने अनुहार हेरौँ। आमामामा यो चाहिँ डुकुवाला जस्तो है।
डुकुवाला हो यो। यस्तो हो नि त, मेहनतको फल हो नि त। त्यसले दिउँसोभरि रोप्यो खन्यो, यो चाहिँ फेरि आज रोपेर आजै फल्ने होइन, यो अस्तिनको हो। अब होइन अब होइन, आज के रोप्यो अहिले खोर्सानीको बिउ राख्यो, भेन्डाको बिउ राख्यो, अनि के को काँक्रोको बिउ राख्यो।
अझ कति रोप्ने बाँकी छ भन्छु नि,
अब बेलुकातिर मुला आयो भने घिरो होला, घिरो होला है त,
हेरेर रोप्नुपर्छ। ठिक छ ठिक छ ल, मिठो हुन्छ है घाममा बसेर अहिले खाइन्छ गाइज।
मिठो हुन्छ नि। घाममा बसेर मजाले
ल हजुरहरूलाई पनि खाने भए आउनुहोस् हाम्रो घरमा मुला पार्टी हुँदैछ, हजुरहरूलाई इन्भाइट छ ल।
मुला पार्टी हुँदैछ। ल नुन खोर्सानी तयार भयो, यता मुला।
ओके
ल मामु म चाहिँ डाँठसहित पुरा उसमा मजाले खराप्पै खान्छु है त, यसरी नै खाना है।
खान सुरु गरेको?
अब मुला यो नि आफ्नै बारीमा फलेको मुला।
आहो मिठो।
अब
त्यो पनि खाने हो सबै साग पनि?
सब खाने यो
ए ल ठिक छ ठिक छ।
राम्रो स्वाद आउँछ। यो भनेको अर्कोबाट खोर्सानी, अर्कोबाट खोर्सानी, अलिकति टिमुरको छोप, नुन र बेलनुनको मिक्स, अलिकति चाट मसला, मुलाको डुक्कु सहितको मुला अनि यसरी नुन चोपेर
खै खोर्सानी हेरौँ। ओके ठिक छ। म अहिले अलिक खान सक्दिनँ म चाहिँ है त।
ल ठिक छ। मुला मिठो होइन, डुकु डुकु साइडको डाँठ साइडको। ल ठिक छ, ठिक छ, खाउँला, खाँदा यही हो आजको हाम्रो होइन त। जाउनु मलाई ढाड दुखिसक्यो, अब के गर्नु।
सर्लक्कै यति टिप्नु साग के चम्सुर पालुङ्गो होइन, चम्सुर यताको टिप्ने, पालुङ्गो छोडिदिने
चम्चो तिमी होला आमाले एक दुईवटा राखेको पनि टिप्नु
होइन। यहाँ आन्छ पालुङ्गो छिप्नु लाग्छ यताको टिप्ने। अनि यहाँ मेथी पनि टिप्नुपर्छ अलिअलि, मेथी पनि भइसक्यो, मिक्स गरेर नि भुट्ने हो मजाले।
सबै मिक्स गरेर भइहाल्यो।
त्यो चम्सुर मात्रै टिप्यो यहाँको चाहिँ, यहाँको चम्सुर मात्रै पालुङ्गोमा, यता पालुङ्गोमा यहाँको टिप्छु, यहाँको पनि छिप्नु लागिसक्यो, डाँठा आइसक्यो हुन्छ। भोलि बिहान पनि चाहियो, अहिले पनि चाहियो। के ल्यायो अब के काउली चाहिँ सब टिपेर ल्याए।
ल्याइदियो, साग पनि छ यहाँ ल्याउनुपर्छ।
साग भयो, काउली त बाटै ल्याएछ त भाइ, एक बाटै टिप्यो काउली, यत्रो काउली टिपेर नि कहिले हुन्छ त्यो? सुकाइदिने हो, अस्ति सुकाएको यति भयो,
हो
अस्ति सुकाएको यति भयो। अब बेला के झऱ्यो त्यो मिलाउ न, बाबु आउने बेला लिन जानु पर्ने बेला होला। तिमी साग केलाउँदै गर, म काउलीको व्यवस्था म गर्छु होइन। साग केलाउँदै गर तिमी, त्यो साग केलाउनु लसुन बेलुका गत पकाउने भने क्या। आफै साग त साग र काउली ठिक छ ल। केलाउँदै गर नि बिस्तारै, म चक्कु ल्याएर अनि साग काट्छु कि काउली काट्छु
चक्कु के छ ऊ चुलेसी तलबाट
होइन। त्यसलाई उयो गर्ने आज होइन, अस्ति गरेर यसरी गर्ने मिलाएर काट्छु म, तिमी गर्दै गर न।
कसरी चुलेसी काटे।
त्यता त्यता रुपियाँ छ नि, बेसार रुपियाँ छ नि फेरि। ऊ यहाँ कुनामा, यहाँ कुनामा उता त सिङ्गा सिङ्गा गाडेको छ नि त्यहाँ, हो त्यहीँ राख नि, त्यहीँ राख, हाल न हाल, सुइसी हाल, त्यो सिङ्गा गाडेको चाहिँ अरू झ्याप्प झ्याप्प हाल।
हजुर हाल्नु यहाँसम्म
उता सिङ्गा हो त्यहीँ, हो त्यो मुनि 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 यता उता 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 त्यो खाल्डो जस्तो भएको छ नि त्यहाँ, त्यो सिङ्गाको अगाडि हेर नि, यता होइन हो त्यहाँ, हो त्यता सुइसी दुई दुई जग दुई दुई जग हालिदेऊ त।
अँ
हो त्यो सिङ्गा पछाडि थियो, हो त्यहाँ झ्याप्प झ्याप्प हाल्यो भने चाहिँ केही गर्नु पर्दैन। अन्त अहिले बाहिर निक्ल्यो भने काट्नु ल भयो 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 भयो। यतापट्टि सिङ्गा छ ऊ, ए त्यहाँ अगाडि हेर नि सिङ्गा कस्तो नदेखे, सिङ्गा गाडिया छ भन्दैछु।
यहाँ के गर्दै गरेको छ मैले
पखन हाल त्यो फुको माटो भयो त्यही भएर होइन हौ। तिमीहरूसँग घडी छैन, टाइम भइसक्यो, भात खाएर उ अघि त्यत्रो बोलाएको माथिबाट कोही सुन्दैन यिनीहरू त,
कहाँ सुनेछ भने सुने जाऊ हिँड छोरी।
ढिला भइसक्यो ढिला। ल ल ल मामसेलाहरू गरिसकेछ ल।
चामल त अलिकति तातो थिएन
हिजोको तरकारी भने क्या उसा राखिदिएको भए हुन्थ्यो भने क्या, तात्दै गर्थ्यो नि त।
त्यही त हिजो तरकारी तातो थिएन नि त।
ल यहाँ लुगा सुकाउनु बाँकी छ एक पाटा लुगा, एक पाटै लुगा छ यहाँ। लुगा सुकाउनु चाहिँ पहिला भात खानिदिउँ, स्कुल पुऱ्याउँ, त्यसपछि मजाले धुँ, मजाले मजाले धुँ, मजाले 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 धुँ। त्यो सेलाइसक्यो होला, त्यत्रो बोलाएको सुन्ने होइन। यहाँ सेलाइदिइसकेको छ। साग छ, सागको तरकारी छ, सागको तरकारी अचार नि बनाइदिएको छ। यो हिजोको पिरो मुलाको अचार मुयो चाहिँ नखाउँ, यो पुरा पिरो हालेको छ क्या हिजो। के रहेछ के रहेछ? पानी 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 उ त्यो पानी हाल्ने पानी त्यो किल्तीमा छ पानी। के भयो? यतै सर्लक्क बसेर गरौँ, सर्लक्क बसेर। त्यो ठुल्ठुलो कपी पछाडि हालौँ, सानो सानो कपी अगाडि हालौँ, डायरीहरू टक्कै मिलाएर हालौँ। त्यो खाँदेर हाल्ने होइन, गुन्द्रुक खाँदा जस्तो मिलाई मिलाई हाल्नुपर्छ। त्यत्रो सानो के सबै कति हालेको छ त्यो? धेरै होइन क्या? त्यो मिलाई मिलाई हालौँ, मिलाई मिलाई सबै च्यातेर गरेछ। खै त वाटर बोतल यहाँ रेडी छ। झलो झलो केही हुन्न, फोहोर मात्रै हुन्छ, केही हुन्न अरू त। बिहा निकाल्नुपर्छ सबै, बिहा ननिकालिकन नि। कुन रातो? बिहा त रातो छ त।
यो भनेको बोक्रा
ए त्यो बोक्रा कहाँ बोक्रा उम्रिन्छ त, त्यो मात्रै राख्नु। त्यो अहिले खानु भइहाल्छ नि, एउटा उता साइडमा राख नि त्यो।
एउटा ल्याएछु प्लेट ल्याएछु।
होइन गाइजहरू, अब एउटा खाने हुन्छ नि त्यो, बिहाको बिउ राख्ने बोक्रा खाने, बिहाको बिउ राख्ने, ल ए बोक्रा खाने सर्लक्कै यसो हालेर राख। बिहा बिहा निकाल, अहिले मजाले घाममा सुक्छ। अनि घाममा सुक् अहिले तिमी त्यो भाँडा माझ्दै उ गर्ने बेला गइहाल्छ नि, त्यसो भए बिस्तारै गर न। त्यो लुगामा उछिट्यो। खोर्सानीको बिहा राख्न ल गाइजहरू, खोर्सानी केलाई हुँदैछ, खोर्सानी केलाई हुँदैछ। कसले हेऱ्यो?
टन्नै भयो क्या हो।
टुसिया त हुँदैन होला।
त्यो फुटाइसकेको हाल न, उम्रिन्छ नउम्रिने हेरौँ है कति पाइन्छ अब। त्यति पाइँदो रहेछ न, पुग्छ खै पुग्छ क्या त्यति उम्रियो भने त वालछाल हुन्छ त फेरि होइन। भयो भयो ल त्यति मात्रै गरौँ, यति भयो भने वालछाल हुन्छ, कम धेरै हुन्छ त्यही। उम्रियो भने त पुगिहाल्यो नि यति। भाँडा त माइसकेको रहेछ त। हजुर
बाबी खाएको मात्रै बाँकी थियो कि माइसकेँ।
खोइ त अनि अरे भर्खरै अन्त पिरो त गयो खोर्सानीको, फेरि पिरो पिरो होला नि हाल्नु फेरि।
यो त गएको छैन अब।
पिरो त गयो, गत राम्ररी भिज्यो कि भिजेन, लगभग लगभग भिज्न चाहिँ भिजेछ। एकछिन घाममा फेरि अहिले घाममा राख्दैन, फेरि भोलिलाई हुन्छ। अहिले पकाउने मात्रै घाममा राख्दै नि त नभए अर्को लिएर घाममा राख्ने, भोलिपल्ट त्यही भिजिरहन्छ नि। एक कचौरा छ त्यति, कति चाहिन्छ, धेरै चाहिँदैन होला, अनि बढी पनि त हुन्छ, भोलि पनि हुन्छ। त्यत्रो राख्यो भने त्यो ढाडिँदा आयो भने त फेरि हुँदैन।
चाहिन्छ।
त्यति त चाहिन्छ, चाहिन्छ त पुग्दैन कि फेरि। एक थरी मात्रै पकाउने, अलिकति साग त भुटौँला अलिकति।
चाहिन्छ, चौतारी त्यो झोल मात्रै मिसाउनु।
धेरै नबनाउने, बाँकी के पातलो नबनाउने, ठिक्क बनाउने अनि खाने। त्यही हालेर अहिले एकैचोटि हालेर पिरो हुन्थेन। ल झरी गनी सबै ल झरेको छोडिदिएर त्यो
कस्तो त्यो
त्यही त होइन। त्यो पछि अब यो अलिअलि त्यसमा अस्तिको पनि बाँकी छ, अन्त एकैचोटि पिनौँला भनेर क्या त्यो बाँकी भएको त्यहाँनिर अलिकति बाँकी छ। हजुर
यो गरे पनि हुन्छ होला।
त्यही भने एकैचोटि हुन्छ। के हो यो तरकारी अच्छा